केही दिन अघि मात्र एउटा सामाजिक सञ्जालमा एउटा निजी सोसियल मिडिया च्यानलले दार्जिलिङ पुलबजार खण्डको सिरी खोला डाँडा गाउँ ग्राम पञ्चायतका प्रधानले आफ्नो पदको दुरुपयोग गर्दै होटल होमस्टे दार्जिलिङबाट प्रमाणपत्र आफ्नो पार्टी क्याडरहरू लगाएर वितरण गरेको आरोप लागेको थियो।
73 देखि एउटा जति
83, 73 छ।
ए,
होइन?
673, 83 होइन।
भुल्ला लाग्यो। एउटा भयो। यहाँ
ए।
रेगुलर आयो होइन? यहाँ छ 73, यहाँ छ
673, 674,
73, 70।
74।
74 हुनु पर्थ्यो।
ओ अँ, 74 पो हुनुपर्थेछ।
74। म त अघिदेखि
73 रहेछ होइन?
ठिकै छ, केही छैन।
74, 673, 654।
अँ, 70।
यसमा पनि
बिगारेन है।
यसमा छैन,
छैन यसमा।
यहाँ हो।
त्यो त
ए यहाँ अँ, 73।
4 4 4 7।
74।
अन्त के गर्नु?
हुन्छ, चल्छ, एकताल त भइहाल्यो।
बुझ्छौ।
कसको?
दुई दुईवटा होइन, दुई दुईवटा हजार चाहिएको।
फेरि दुई दुईवटा होइन,
ए हो र।
त्यो नै।
यसो यही साह्रो मिस्टेक नगरी त्यो आधार कार्डको सानो।
यसकै साह्रो सिरियल नम्बर मिस्टेक हो, 74।
राम्रो ध्यान दिनु है।
673 674 675 आयो अब चाहिँ, होइन?
674, 675, 676, 675।
किन दुई दुईवटा?
भेरिफाईको लागि चाहिएको, पुलिस भेरिफाई।
यसै भाइरल भिडियोलाई लिएर आज एउटा भिडियो जारी गर्दै त्यस कुरोमाथि स्पष्टीकरण सिरी खोला डाँडा गाउँ ग्राम पञ्चायतका प्रधान दिएका छन्।
नमस्ते, मेरो नाम केलसङ सुकी भुटिया, म सिरी खोला डाँडा गाउँ ग्राम पञ्चायतको प्रधान। आज म यहाँ मिडियामा आउने कारण चाहिँ के हो भने अस्ति 3-4 दिन अगाडि हाम्रो यहाँ खबर म्यागजिन सोसियल मिडिया उहाँले चाहिँ हाम्रो सिरी खोला डाँडा गाउँ जिपीलाई अलिकति असुविस्ता बनाएको रहेछ। किनभने चाहिँ यो सिरी खोला डाँडा गाउँ जिपीले चाहिँ प्रधानले चाहिँ यो रेसिडेन्सियल र इन्कम चाहिँ होमस्टे होटलमा बाँड्नु हुँदैछ भन्ने एउटा भिडियो अपलोड गर्नुभएको छ। त्यो चाहिँ गलत हो। अन्त त्यहाँदेखि चाहिँ उहाँहरूले चाहिँ यो पनि अपलोड गर्नुभएछ, उहाँ चाहिँ यहाँ चाहिँ पार्टीको क्याडरले पनि साथ छ भने त्यो गलत हो, त्यस्तो होइन। जुन दिन उहाँले यो भिडियो हाल्नु भएको रहेछ, त्यो भिडियो चाहिँ मार्चको टाइमको, त्यो मार्चको टाइममा चाहिँ म मेरो जिउ के भयो भने मेरो खुट्टा फ्र्याक्चर भएर चाहिँ म सिक लिभमा थियो 1 मन्थको लागि। त्यहाँदेखि मेरो चार्ज चाहिँ उहाँ मेरो साथी उपप्रधानलाई इन्चार्ज दिनुभएको थियो। त्यहाँदेखि चाहिँ उपप्रधान दाजुको चाहिँ उहाँ चाहिँ सेपी नै हो, त्यो टाउनमा हो तल सेपी। त्यहाँ चाहिँ मेन चाहिँ हाम्रो चाहिँ पब्लिक सुविधाको लागि चाहिँ हामीले चाहिँ सब सेन्टर भनौँ न सानो त्यो जस्तो चाहिँ उहाँ सेपी हाम्रो लिम्बुन्चनमा राखेको थियो। सब जस्तो अपोजिसन पार्टीले के पनि हामीले छुट्याएको छैन, सबैले रेसिडेन्सियल इन्कम सबैलाई पाइरहेको थियो। यहाँ चाहिँ वान सोसियल मिडिया भन्नुभएको जस्तो एकदमै गलत हो। चाहिँ के छ भने चाहिँ हामीले एउटा कारण राख्नु पनि के छ भने चाहिँ हाम्रो त्यति बेला जिपीको अफिस अन्डर कन्स्ट्रक्सन थियो, हामीले यहाँ बस्नु पनि सकेको छैन। तर पनि हामीले खोलादेखि यता डाँडा गाउँ, रामम, सिरी खोला, समाधिन उहाँहरूलाई हामीले जसो गर्दा पनि अफिसको मुनि बसेर पनि पानी झरीमा हामीले बसेर पनि हामीले सबैलाई दिँदैछु। तपाईँहरू जनताहरू सबै कागजपत्रहरू सबै अफिसमा आउनुहोस्, अफिसमा पाइहाल्छ तपाईँहरूलाई। अन्त यसमा चाहिँ एउटा कुरा के भन्नु चाहन्छु, यसमा पार्टी क्याडरको के पनि हात छैन, तपाईँहरू रुमर चाहिँ नफैलिदिनुहोस्। धन्यवाद।